गाइज, हामी ल नमुना नगर बाल सञ्जालका अध्यक्षसँग छौँ होइन। आज हामी 1 गतेको दिन चाहिँ होइन, हाम्रै वार्ड नम्बर 1 को के नाम अरे
समथिङ नाम भन्न मिलेन।
उहाँको फ्यामिली कन्डिसन आर्थिक अवस्था एकदमै कमजोर छ है।
कन्डिसन त्यस्तै हो, हामी बालबालिका भएकाले होइन।
र त्यसै गरी उहाँलाई आज हामीले 1 गतेको दिन चाहिँ उहाँ पनि हर्षोल्लासको साथ नयाँ वर्ष मनाउनको लागि अब केही हामीले सहयोग गर्न गइरहेछौँ। हामी यस नमुना नगर बाल सञ्जालको तर्फबाट अझै सम्पूर्ण वार्डका साथीहरू मिलेर चाहिँ आज हामीले एउटा फन्ड कलेक्सन गरेर र साथै अब हामी आउने दिनमा चाहिँ अब स्थानीय निकायहरूसँग पनि कुरा राखेर के के गर्न सकिन्छ भन्ने पहल गर्नेछौँ।
नयाँ वर्षको दिन चाहिँ हाम्रो बालबालिकाले नगरभरिका हामी नगर बाल सञ्जाल तथा वार्ड बाल सञ्जालका बालबालिकाहरूले चाहिँ केही राम्रो काम गरेर यो 2078 सालको सुरुवात गरौँ न त भनेर, अनि त्यहाँ आवश्यक पर्ने त्यो फ्यामिलीलाई चाहिँ हामीले त्यसरी सहयोग गरेर हामी आफू आफू पैसा उठाएर सहयोग गर्न अहिले जाँदैछौँ। अगाडि हाम्रो क्राउड देखाइदिए,
अगाडिको हाम्रा टिमहरू हुन्, यहाँहरू अगाडि गइराख्नु भएको छन् है। अब त्यसै गरी यहाँहरू पनि एकदमै हर्षोल्लासको साथमा आज केही सहयोग गर्छौँ कि भनेर अगाडि तत्पर भइरहेछन्।
अगाडि चामलका बोरा झुन्ड्याएर हिँड्दै हुनुहुन्छ।
हाम्रा जम्बु सवारी पनि भनिन्छ उहाँलाई।
अनि उहाँ हातमा तेल नुन दाल बोक्नु हुने चाहिँ हाम्रो जिल्ला बाल सञ्जाल रामधुनीका जिल्ला बाल सञ्जाल सुनसरीका अध्यक्ष, आजीवन अध्यक्ष।
हातमा
अनि यता हाम्रो नगर बाल सञ्जाल भूतपूर्व अध्यक्ष सदस्य, अनि वार्ड नम्बर 8 सदस्य, 5 नम्बर वडा बाल सञ्जाल सचिव, अनि यता 8 नम्बर सचिव, नगर बाल सञ्जाल सदस्य, अनि यता हाम्रो 3 नम्बर सदस्य होइन है, 3 नम्बर सदस्य, 8 नम्बर सदस्य, अगाडि 8 नम्बर सदस्य, 3 नम्बर सचिव, नगर बाल सञ्जाल सदस्य, अनि त्यो लुरी लुरी क्यामेरामा पनि देखिनुहुन्न होला नि, त्यो रातो रातो टलक टलक अलिअलि टल्किँदैछ, जुम गरेर हेर्नुपर्छ।
हजुर, जुम गरेर हेरेको है हामीले।
त्यो चाहिँ हाम्रो नगर बाल सञ्जालको
2 वर्ष पहिले अध्यक्ष ग्रेजुएट।
पहिलाको अध्यक्ष। अब हामीले चाहिँ हाम्रो बाल सञ्जालबाट अहिले यति गऱ्यौँ, यो पहिलो चरणमा हो। यसपछि हामी अब थप सहयोगहरू पनि गर्ने नै छौँ। त्यहाँ भएका सानसानो बालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विद्यालयमा पढ्ने वातावरण मिलाउने अनि शिक्षा शाखासँग कुरा गरेर छात्रवृत्तिको व्यवस्था मिलाउने पनि हामी चाँडै नै त्यो व्यवस्था पनि गर्ने नै छौँ। र आज हामीले फन्ड कलेक्ट गरेर 50 किलो चामल, 5 किलो चिउरा, अनि 2 किलो दाल, 2 किलो नुन, तेल, त्यस्तै गरेर त्यस्तै साबुन तथा यस्तै आवश्यक अत्यन्त आवश्यक सामग्रीहरू चाहिँ हामीले आज वितरण गर्ने प्लानमा छौँ। 2078 सालको हाम्रो पहिलो दिनै शुभ कामबाट सुरु गरौँ भनेर यो काम गर्न गइरहेको छु। र हामी बालबालिकाको क्षेत्रमा यसरी लागि परिरहेका छौँ। र हाम्रो नगर पनि जेठ 25 गते बालमैत्री घोषणा गर्ने अन्तिम चरणमा रहेको छ। यसमा पनि तपाईँहरू सबैको साथ सहयोग हुन्छ भन्ने अपेक्षा छ। अरू त धेरै मैले केही बोल्न चाहिनँ। अब आगामी अपडेटहरू हामी यसपछि आइरहेको छ, ठिकै छ।
हजुर, हस्त
गोलु सर हाम्रो क्यामेराम्यान गोलुको साथ नगर बाल सञ्जाल अध्यक्ष म सुगम झा।
हस्त, धन्यवाद। हामी अब त्यस्ता कार्यहरू अघि सार्ने नै छौँ।
भारी भयो यार,
अब आउने समयमा आउने वर्षको साथमा हामीले धेरै नयाँ कार्य योजनाहरू पनि बनाएका छौँ। ती सबै कार्यहरू हामीले सम्पन्न गर्नेछौँ भन्दै आजको यो हामीले समापन गर्दैछौँ।
भारी भयो।
धन्यवाद।
यो चाहिँ हाम्रो सबै टिम एकै ठाउँमा भेला भएको चाहिँ होइन। यता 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 हेर, परिचय गराउनु पर्दा हाम्रो 3 नम्बरको सदस्य, नगर बाल सञ्जाल सदस्य, 3 नम्बरको सदस्य, हाम्रो 8 नम्बरको सदस्य, अनि 8 नम्बरकै सदस्य, 8 नम्बर सचिव, नगर सदस्य, 3 नम्बर सचिव, नगर सदस्य, 5 नम्बर सचिव, यहाँ नगर सचिव, 5 नम्बर अध्यक्ष, अनि झुम्का जुनियर जेसिस महासचिव, अनि हाम्रो भूतपूर्व भन्दा नि भूतपूर्व अध्यक्ष, अनि यता हाम्रो 1 नम्बर सदस्य, 1 नम्बर उपाध्यक्ष, 1 नम्बर सदस्य, जिल्ला बाल सञ्जाल आजीवन अध्यक्ष। यो मान्छे अध्यक्ष भएपछि जिल्ला बाल सञ्जालै बन्द भयो।